को घडी। So guys, सेवा रो सेवा सेवा के स्यामुन्ना जुजुलोप्पा भन्दै मैले सबै भन्छु है फेरि। अनि नमस्ते है, welcome back सबैजनालाई। अनि साथीहरू, म चाहिँ एकदमै आरामै छु आजसम्म होइन, तपाईँहरू पनि सबैजना आरामै नै हुनुहुन्छ पक्कै पनि मैले आशा गरेँ होइन। अनि मेरो साथीहरूले अब लास्टमा भिडियो हेर्नुहुन्छ भन्ने पनि आशा गरेँ होइन। अनि भन्नुपर्दा चाहिँ यहाँ यस्तो लाएर चाहिँ के भन्छ, यो दिउँसोको 2 बजेको घाममा म यहाँ के गर्दैछु भन्ने कुरा तपाईँहरूलाई जानकारी होइन। यहाँ यता हेर्नु त, के गर्दैछु होला, के गर्दैछु होला, म के गर्दैछु होला, आलु चप बनाएर खाँदैछु होला होइन साथीहरू, होइन? हो, तपाईँहरूले हो भन्दै हुनुहुन्छ होला हाँस्दै होइन। आलु गोड्दैछु साथीहरू, अब ठ्याक्क लाएर कुरा नघुमाइकन भन्नुपर्दा चाहिँ होइन। अनि आलु गोड्दैछु अनि भिडियो बनाउनु मन लाग्यो अलिकति, अनि त्यही भएर मैले भिडियो बनाएको। घामले गर्दा आँखा एकदमै मेरो चिम्रो हुन्छ, कृपया तपाईँहरूले माइन्ड नगर्नु होला, पछाडि मान्छे आयो कि भनेर 50 चोटिभन्दा धेरै हेरेको हेरेकै गर्दैछु होइन। अनि ए फरुवा छ, फरुवा कोदालो होइन, यो फरुवा लामो बेड हुन्छ यहाँको कोदालीको, हाम्रो चाहिँ माथितिर अलिक छोटो हुन्छ होइन। आई हात गल्छ हौ साथीहरू जहिले फेरि। अनि मैले आलु गोड्दैछु, त्यही भएर साथीहरूलाई जानकारी गराऊँ भनेर मैले यो भिडियो चाहिँ बनाएँ। यता यस्तो छ हाम्रो घर, ए अङ्कलहरूको के हौ हाम्रो उयो के पो साथीहरू बस्ने ठाउँ के पो डेरा डेरा डेरा। अनि यहाँ चाहिँ आलु यहाँ ठुलो गरामा छ है, खासै ठुलो त होइन हौ साँच्ची, सानै हो। ऊ यहाँ माथिल्लो त आन्टीहरूको गोडिसक्नुभयो। हेर्नु माथितिर तोरी फुलिरहेछ, यो उता हाम्रो पनि तोरी फुलिरहेछ। यहाँतिर मान्छेहरूले डोजर चलाइरहेछ, डोजर यहाँबाट हिँडेको हिँडेकै गर्छ। अनि मलाई वाक्क दिक्क प्याच लाउँछ साथीहरू, यहाँ बसेर म सुनिल गिरीको गीत सुन्दै नि आलु गोड्दैछु होइन। अनि अघि एकछिन एक्लै छु जस्तो लाग्यो कि गीत बजेपछि झन् बिर्सिहाल्छु नि त, अनि नाच्दै थिएँ भरे त एउटा सानो सानो भाइ रहेछ, त्यहाँ के हो त्यो सङ्गममा आएको के यस्तो हेरेर गीत बजेपछि म बिर्सिहाल्छु होइन साथीहरू। अनि अहिले चाहिँ यहाँ यसरी बिछाइरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै मात्रामा अत्याधिक मात्रामा चाहिँ बिछाइरहेको छु म। अनि मान्छेहरूले हल्का क्र्याक भयो कि के हो भनेर सोच्छ होला होइन, तर केही छैन। ए कति पनि गोडेको चाहिँ छुइनँ, हेर्नु न, दुई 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 लहर गोड्दैछु, यो एक यो दुई, त्यो पनि फुल नगोडिसकेको थिएँ। आधी गोड्दा गोड्दै दुई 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 लहरा, दुई लहरको के पो भन्छ, दुई यस्तो लहरालाई के भन्छ, के पो जस दुई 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 लहरा, यस्तो एक यो दुई, दुईवटा पनि नगोडिसकिकन म बिसाउनु थालेँ। अनि बिसाएर सोचेँ एउटा भिडियो पनि बनाउनु पर्यो होइन, पर्यो साथीहरूलाई भनेर अनि भिडियो बनाएको मैले अहिले साथीहरू। अहिले घरमा एक्लै छु आज, भाइ विराटनगर गएको छ। हात गलेर मर्छु हौ साथीहरू, भाइ विराटनगर गएको छ, अङ्कल पछि जानुभयो, केटाकेटी स्कुल गएको छ, काम गर्ने मान्छेहरू नि आज आएको छैन। अनि म अहिले भर्खरै तातो पकाएर खाजा घिचेँ घिचेँ, अनि त्यसपछि यहाँ आएर बसिरहेको छु। आलु एकछिन गोडेँ, अनि अहिले बसिरहेको छु। मेरो साथीहरू नाक फुटेर बिजोग भइरहेछ। तपाईँहरूको कस्तो भएको छ? तपाईँहरू साँच्चै कसले भन्छ नि त्यो राइनीहरू अल्छे नै हुन्छ भनेर, अल्छे नै हुन्छ, त्यो के भन्छ जाँड मात्रै खाने हुन्छ भनेर। त्यस्तो होइन नि फेरि साथीहरू, हामी यस्तो हुन्छ नि, राइनीहरू यस्तो जागरिलो हुन्छ नि साथीहरू, आलुको पनि जाँड पकाइदिन्छ साथीहरू, आलुको पनि जाँड पकाइदिन्छ,
शाबास बेटा।
आलुको पनि जाँड पकाइदिन्छ। आलुको जाँड खानुभएको छ कि छैन तपाईँहरूले? कस्तो मिठो हुन्छ नि आलुको, सिबल तरुलको, अनि के केराको मिठो पो हुन्छ है फेरि। आम यस्तो गरिन्छ हेर्नु, यस्तो गरिन्छ, यस्तो गरिन्छ, त्यो फेरि हातै गल्छ हौ। यहाँ आगोले पोलेर फेरि। अन्त के भन्नु अरू होइन, यस्तो छ साथीहरू, एक्लै छु, बस्दा बस्दा नि वाक्क दिक्क लाग्छ, के गर्नु, सुत्दा पनि ढाडै दुख्छ, टाउकै दुख्छ।
साथीहरू पनि छैन, सबैले बिहे गरिसके, यताको साथीहरू नानीको आमा भइसके। आफ्नो भने यो हालत भनेर भन्नु भएन होइन। अगाडिबाट पनि राम्रै देखिन्छ कि, तर थोरै मेरो यो स्किन फुटेको छ कि गाइसहरू, अनि त्यो भएको कारणले गर्दा चाहिँ होइन गुरुचहरू यसरी बसिरहेको छु म, बेसाइरहेको छु म अहिले। अनि यहाँ चाहिँ हाम्रो गुन्डा पनि आइसकेको छ होइन, विराटनगर गएको छ भनेर अघि नै मैले भनेको थिएँ नि त। अनि गुन्डा पनि आइसकेको छ। म तपाईँहरूलाई गुन्डाको इन्ट्री खतरा हुन्छ नि त साथीहरू, फेरि आउनु न यहाँ पछाडि।
फोन गर्नु पऱ्यो अङ्कललाई।
हो किन सेल्फी स्टिकबाट बनाएको के, सेल्फी स्टिकबाट मैले बनाएकै थिइनँ नि त, अनि आज चाहिँ बनाएको। कस्तो देखिरहेको छ भन्नु त तपाईँहरूले। यहाँ हाम्रो गुन्डा पनि आइसकेको छ। हेलो भन्दै
हेलो गाइस, टाउको दुखिरहेछ यार, गाडीले कुदाएर उफारेर
गाडीमा चढेर आएर
विराटनगरको ए के भयो ल्याइस ए माथि उ त्यो नि आएको छ भन्दै थियो अरे,
म्याक टाउको दुख्यो,
त्यो अस्तिको अङ्कलले। त्यस्तो हो होइन साथीहरू। अनि अहिले भर्खरै आइपुगेको मैले, यति यति गोडिसकेँ, हेर्नु है ल पक्कै यति गोडिसकेँ।
यो टाउको दुख्छ
अनि पछाडि साह्रो हल्लियो होला नि, पछाडि आन्टी पनि हुनुहुन्छ होइन। अनि मैले गोडेको चाहिँ भएन अरे, मलाई गोड्नु आउँदैन नि त, गोडेको छैन नि त अहिलेसम्म आलु।
ए रक्सी खुवाएको जस्तो छ संसारले। आफूलाई देखाएर रक्सी खुवाएर पचाएको जस्तै गोड्ने गएको।
अब चाहिँ राम्रो गोड्ने हामी। पछाडि ट्र्याक्टर आयो फेरि,
हान्नु
आउन मसँग। अघि त एक्लै छु जस्तो लागेर गर्दै नाच्दै थियो, कति फुच्चेले देखेको हाँस्दै रहेछ। लु गोड्दा नबिसा न हौ, तँ त गोडेकै छैनस् त, म पो गलेको छु त बिसाको। केही हुँदैन, अलिअलि टाउको दुख्दा त हामीलाई, मलाई त केही लाग्दैन अलिअलि त होइन, पचाउनु पो पर्छ अलिअलि। हिजोको भिडियो हेर्नुभयो तपाईँहरूले, भाइ र मैले बनाएको, कस्तो लाग्यो? तर क्यामेरा राम्रो नभएर आइफोन किनेपछि चाहिँ खतरा खतरा भिडियो बनाउनु। लौ यो त हराएको पो थियो, कसले भेट्यो? मेरो ब्लुटुथ हेर्नु न, उल्टो पनि लगाइदिएछ, बुइनीको काम होला।